नमस्ते, म उदय पाख्रिन र सम्पूर्ण साङ्से सेरोफेरो हेर्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई अभिनन्दन टक्राउँदै आज 27 जुलाई सहिद दिवसको दिन हामी समिति टुका श्रीमान लाक्पा शेर्पाज्यूको अगुवाईमा सहिद दिवस पालन गर्दै हामी हिँडिरहेका छौँ। हामीले यहाँ हाम्रो समिति क्षेत्रमा मात्रै नभएर हामी सम्पूर्ण हाम्रो 39 नम्बर समष्टिलाई नै आज कभर गरेर हामी हिँडिरहेका छौँ। र सर्वप्रथम चाहिँ हामी कासिममा गएर कासिमको सहिद वेदीमा हामीले खदामाला लगाएर त्यहाँका सहिद श्रद्धाञ्जली हामीले अर्पण गऱ्यौँ। त्यसरी नै मनसङ हुँदै अहिले चाहिँ हामी आफ्नो समिति साङ्से कमानमा हामी यहाँ सहिद वेदीको अगाडि उपस्थित छौँ। र हामीले यो कार्यक्रम चाहिँ किन हामीले समितिमा मात्र नगरेको भन्ने कुरा चाहिँ हामीले समितिदेखिको बाहिर हामीले समष्टिमा हामीले किन गर्नु परेको भने कि हामी चाहिँ एउटा समितिमा मात्रै सीमित नभएर सहिद चाहिँ एउटा हाम्रो समितिमा मात्रै नभएर चाहिँ होल हाम्रो समष्टिमा पनि भएको छ। हुन त हाम्रो गोर्खा क्षेत्र, हाम्रो पहाड क्षेत्रमा 86को आन्दोलनमा आफ्नो गोर्खाल्यान्डको आन्दोलनलाई तीव्र बनाउन, आफ्नो मुद्दालाई फत्ते गर्नका निम्ति सम्पूर्ण गोर्खाहरूले योगदान दिएका छन् र हामी सबै जग्गा त हामी आज डुल्न सक्दैनौँ, तैपनि हामी हाम्रो समष्टिलाई चाहिँ कभर गरेर डुलेर यहाँ हामी एन्डिङ पोइन्ट हाम्रो साङ्सेमा हामी आइपुग्यौँ। र हाम्रो भनाइ चाहिँ के छ, हाम्रो अपिल के छ भने चाहिँ सम्पूर्ण अहिले पहाडमा हाम्रो नेतृत्व गर्नु भइरहेका नेतृत्वगणहरूलाई हाम्रोबाट निवेदन कि जे तपाईँहरूले कार्य गर्नुहुँदैछ तर एकपल्ट चाहिँ हाम्रो शहीदहरूको रगतलाई, शहीदहरूको प्राणलाई पनि तपाईँहरूले उहाँहरूको यति डरलाग्दो सेक्रिफाइस, आफ्नो आहुतिलाई पनि तपाईँहरूले मध्यनजर गरेर चाहिँ सबै नेतृत्वगण, सबै राजनीतिक दलहरूलाई पनि दुई हात जोडेर विनम्र निवेदन, शहीदहरूको निम्ति पनि आउँदो दिनमा चाहिँ कार्य गरिदिने र शहीदहरूको जुन सपना छ त्यो सपनालाई, त्यो आकाङ्क्षालाई, हाम्रो जुन गोर्खाको एउटा आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पनि पुरा गरिदिने म सम्पूर्ण नेतृत्वगणहरूलाई नम्र निवेदन गर्दछु। र हामी अहिले आएर यो हाम्रो साङ्सेर कमानको हामी सहिद वेदीमा छौँ र यो हेर्दाखेरि अलिकति जीर्ण अवस्थामा देखेको हामीले यहाँ रहेको पायौँ। र हुन त हाम्रो पनि कति घटी कमजोरीहरू हुनसक्छ हिजोको दिनमा आएर, तर पनि अब यो चिजलाई चाहिँ हामी आज सम्पूर्ण टिमै मिलेर हामीले सरसल्लाह गऱ्यौँ र आउँदो दिनमा चाहिँ यसलाई कस्तो प्रकारले हुन्छ यसलाई अलिकति मर्मती गरेर चाहिँ राम्रो सुचारू रूपमा चाहिँ अर्को वर्ष चाहिँ जुन मनाउँदा 2024को सहिद दिवस मनाउँदाखेरि चाहिँ यसलाई पनि राम्रोसँगले ढङ्गमा चाहिँ यसलाई पनि सुधार गर्ने हामी सोचेका छौँ। धन्यवाद।